आयुष एन्ड अभय। धेरै जस्तो मान्छेले त उहाँहरूलाई चिन्नु नै हुन्छ होला, किन भन्दा उहाँ हुन् नेपालको नम्बर 1 युट्युबर। नम्बर 1 किन भन्दा नेपालको सबैभन्दा धेरै सब्सक्राइबर आयुष एन्ड अभयको च्यानलमा रहेको छ, जसमा 13.1 मिलियन सब्सक्राइबर रहेको छ। केही समय पहिला नै उहाँले एउटा कार किन्नु भएको थियो युट्युबको इन्कमले। कार किनेको धेरै समय भएको थिएन, लगभग 2 हप्ता नै भएको थियो। तर कार किनेर मात्र के गर्नु, भगवान्ले चाहनुहुन्छ कि उहाँ कारमा नचढुन् भनेर। किन भन्दा अस्तिको पानीले गर्दा उहाँहरूको कारलाई पुरा पानीले डुबाइसकेको छ, जुन यस प्रकार रहेको छ। हजुरहरू आफ्नो स्क्रिनमा देख्न सक्नुहुन्छ।
गाइज, अब के गर्ने अब, उता भित्र थियो होइन, भित्रबाट ल्याएको थियो, ऊ त्यहाँनिर हाम्रो पार्किङ थियो, त्यहाँबाट ल्याएको। हाम्रो त अब के भन्ने, अब ब्याड लक भयो, यस्तो बर्बाद हुने भयो। बत्ती बल्या बल्या छ। के गर्ने अब? तिनवटा? ए।
उहाँहरू धेरै स्याड भएका छन्। उहाँको ड्याडी अगाडि पानीमा जाँदै हुनुहुन्छ, हेर्नु टायरभन्दा माथि पानी आइसकेको छ। अनि भाइहरू पुरा काप्दै काप्दै घरबाट यस्तो स्कुटरमा बसेर आउनुभएको छ कार हेर्न, र कार हेर्नु यस्तरी डुबेको छ। लगभग 5 वर्षदेखि उहाँले कमाएको पैसाले किनेको कार पुरा पानीमै डुबिसकेको छ, जुन यति स्याड छ कि भन्नै सकिँदैन।
माथि जाँदा हुन्छ नि, माथि जाऊ, माथि, माथि।
फाइनली निस्किन चाहिँ निस्क्यो है।
तर चिन्ता लिनु पर्दैन, कार नयाँ नै भएको कारणले उहाँले इन्सुरेन्स गर्नुभएको थियो, त्यस कारणले उहाँको कारलाई केही फरक पर्दैन। कार कम्पनीमा गएर फेरि बनेर आउनेछ र जस्ताको तस्तै कार हुनेछ। यो हुन्छ फाइदा हाम्रो इन्सुरेन्सको। त्यसैले गाइस, यदि हजुरहरू पनि नयाँ गाडी लिँदै हुनुहुन्छ भनेपछि कहिले के हुन्छ थाहा हुन्न, हजुरहरूले पनि इन्सुरेन्स गरिहाल्नु होला।
हजुर।
भोलि अब हेर्नुपर्छ बाहिरबाट पानी त छिरेको छैन। पानी त छिर्यो भने पनि तपाईँ स्टार्ट हान्नु भने चाहिँ के हुँदैन क्या तपाईँको इन्जिनलाई चाहिँ के हुँदैन। अब भोलि एकचोटि हेर्छु केमा ट्रकमा गाडीलाई ड्यामेज भएन, कति फेरि ड्यामेज पनि गर्छ कि बडी पनि। अब त्यो टो गर्ने गाडी पनि छैन हाम्रो, त्यस्तो हो।
सायद भएन होला।
त्यसमा चाहिँ ठिक छ।
इन्जिनमा पानी गयो।
गयो भने त 100%
कति हान्नुभयो, कति हान्नुभयो?
तर गयो भने ड्यामेज कति हुन्छ त्यो कुरा हो, ड्यामेज चाहिँ कति हुन्छ त्यो कुरा हो क्या।
एयर फिल्टर लेभलमा पुगेको नि पानी चाहिँ। हो, भनेपछि तपाईँको त्यो पानी तान्यो नि त, एयर फिल्टर, एयर तान्ने पानी तानेको।
एयर तानेसम्म पानी तान्छ
एयर फिल्टर उता
गइसक्यो नि पानी।
त्यो चेन्ज गर्दा भयो होला।
त्यो भन्दा एयर फिल्टर होइन कि भित्रको ट्याङ्कमा तपाईँको पिस्टनमा पानी छिर्यो भने त प्रब्लम आउँछ नि। अब स्टार्टै एकछिन गऱ्यो भने त तपाईँको ड्यामेजै हुन्थ्यो। कति चाहिँ बिग्रेको स्टार्ट त हुँदै भएन।
स्टार्टै भएन।
ठिक छ, अब भोलि अब माथि माथि हेर्छु।
अब जे पनि भयो अब गाडी त बन्छ, त्यही त नआउने होइन, त्यो त भन्छ अब इन्सुरेन्स अब के हुन्छ हेर्दा बन्छ बन्छ।
सामान रखेर नयाँ क्रेटा भयो कि फेरि सामान चाहिँ अड्किन्छ कि, किनकि यसको सबै सामानहरू आएको हुँदैन।
त्यही त हो।
नर्मल बम्पर सम्पर त आएको हुन्छ। अब यसको सेन्सरहरू धेरै सामानहरू चाहिँ अब भर्खर रिलिज भएको, हाम्रो लन्च भएको, अलमोस्ट कति 1 मन्थ भएको छ। त्यसले गर्दा चाहिँ टाइम चाहिँ लाग्नु सक्छ। त्यही हो, चाबी हुन पनि अब म्याक्सिमम् एकदम धेरै टाइम लाग्यो भने चाहिँ दुई महिना लाग्न सक्छ, किनकि इन्डियाबाट सामानहरू आउनु पऱ्यो नि त।
भनेपछि दसैँ काममा पनि ग्रहहरू बनाउनुको
प्लान चाहिँ थियो, अब हेरौँ न अब के हुन्छ होइन, भोलि थाहा हुन्छ त्यो चाहिँ। अब भोलि टेक्निसियनले खोल्छ त्यसपछि हो। अस्ति भर्खर हामीले एउटा गाडी लिएर आएको क्रेटाको, त्यसको एक डेढ महिना अट्क्यो, त्यो पनि कुरो अझै पुरानो क्रेटा थियो। त्यसको त अब नयाँ सामानहरू अब अलिक कमै हुन्छ।
हस् सर होइन, thank you so much.
भोलि हामीले इन्फर्म गर्छौँ के छ अब स्ट्याटसहरू के छ।
हुन्छ। नाइस। हस्।
हुन्छ
भोलि तपाईँ कल गर्नुहुन्छ?
हुन्छ, म गर्छु। छ 9866।
भोलि कति बजे सर?
भोलि म 10-11 बजे।
हुन्छ सर।
ल यति नै थियो आजको भिडियोमा। यदि हजुरलाई भिडियो राम्रो लागेमा लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। म मिल्नेछु हजुरलाई अर्को भिडियोमा। तबसम्मको लागि जय नेपाल, Ram Ram. See you in next video.